नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। आज पनि फेरि म तपाईहरुको साथमा कक्षा 10 को अनिवार्य गणितको सेटबाट एउटा न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ एक्जाम ओरिएन्टेड जस्तै रहेको छ। क्वेसन रहेको छ, in a survey conducted among 125 students studying in class 10 of a secondary school for the purpose of conducting online class, it was found that 65 students have mobile sets, 75 students have computers and 25 students have both the device. क्वेसनले के भन्छ भने एउटा माध्यमिक विद्यालयमा गरिएको सर्वेक्षणमा, कक्षा 10 मा गरिएको सर्वेक्षणमा 125 जना विद्यार्थीहरूमध्ये 65 जना विद्यार्थीहरूसँग चाहिँ मोबाइल फोन छ, 75 जना विद्यार्थीहरूसँग कम्प्युटर र 25 जना विद्यार्थीहरूसँग चाहिँ के छ त दुवै मोबाइल र कम्प्युटर छ भने पहिलो क्वेसन रहेको छ, if the set of total students is U then state the cardinality of U in notation. क्वेसनले के भन्छ भने जम्मा विद्यार्थीको सङ्ख्या यु भए युलाई चाहिँ के गर्नु भनेको छ त कार्डिनलिटी नोटेसनमा लेख्नु भनेको छ, गणनात्मक सङ्केतमा लेख्नु भनेको छ। त्यसै गरी बीमा express the above information in a Venn diagram. माथि दिएको क्वेसनमा दिएको इन्फर्मेसनलाई चाहिँ हामीले के गर्नु भनेको छ त भेन डायग्राममा व्यक्त गर्नु भनेको छ। त्यसै गरी क्वेसन नम्बर थर्डमा रहेको छ, compute the students who do not have both the equipments. दुवै मोबाइल र कम्प्युटरै नहुने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। Compare the difference between the number of students who have only one equipments and those who do not have any. क्वेसनले के भनेको छ भने कुनै एउटा इक्विपमेन्ट्स हुने विद्यार्थीको सङ्ख्या र इक्विपमेन्ट्स चाहिँ नहुने विद्यार्थीको सङ्ख्या बिचको भिन्नतालाई के गर्नु भनेको छ त कम्पेयर, तुलना गर्नु भनेको छ। अब हामी पहिलो क्वेसनतर्फ जान्छौँ। सुरुमा हामी के गर्छौँ भने क्वेसनले दिएको कुराहरू चाहिँ गिभेनमा लेख्छौँ। Let M and C be the set of students who have mobile and computer respectively. अब एमले चाहिँ मोबाइल फोन र सी चाहिँले चाहिँ के त कम्प्युटर भनेर हामी के गर्छौँ त यहाँ मान्छौँ। अब क्वेसनमा कति छ त total number of students, number of U equal to 125। त्यसै गरी the number of students who have mobile, number of M equal to 65। त्यसै गरी the number of students who have computer, number of C equal to 75। अब हामी पहिलो क्वेसनको चाहिँ के गर्छौँ त एन्सर लेख्नेछौँ। पहिलो क्वेसनले के भनेको थियो भने if the set of total students is U then state the cardinality of U in notation. जम्मा विद्यार्थीको सङ्ख्या चाहिँ यु भए युलाई चाहिँ के त गणनात्मक सङ्केत अथवा कार्डिनलिटी नोटेसनमा लेख्नु भनेको छ। अब हामी के गर्छौँ त लेख्नेछौँ। The cardinality notation of number of U equal to 125। अब हामी दोस्रोमा हामीलाई के भनेको छ त बीमा चाहिँ गिभेन इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा के गर्नु भनेको छ त देखाउनु भनेको छ। अब म यहाँ भेन डायग्राममा देखाउने छु। Showing the given information in Venn diagram. दिएको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउँदा नम्बर अफ यम भनेको कति छ त हाम्रो 65 छ। अब 65 भनेको कति हो त यो पुरा इन्टरसेक्सन यम इन्टरसेक्सन सी र नम्बर अफ यम पुरै यो गोलो चाहिँ नम्बर अफ यम रहेको छ। त्यस कारणले गर्दा यो येलो पार्ट मात्र कति हो त 65 माइनस 25। अब नम्बर अफ सी भनेको कति हो त यो ब्लू कलरको भाग र यो रेड कलरको भाग पुरै रहेको छ। त्यसकारण यो पुरै पार्ट चाहिँ हाम्रो कति छ रे 75 छ भने अब हाम्रो यो ब्लू पार्ट मात्र कति हुन्छ त 75 माइनस 25। यो हाम्रो येलो पार्ट र red part number of A भनेको चाहिँ येलो कति छ त 65 माइनस 25 अनि नम्बर अफ सी भनेको कति हो त 25 र 75 माइनस 25। अब हामी यो हामीले के गर्यौँ त भेन डायग्राममा देखायौँ। अब त्यसै गरी क्वेसन नम्बर सी को सोलुसनतर्फ जान्छौँ। The number of students who do not have both equipments, number of M union C को बार कम्प्लिमेन्ट भनेको के हो त?
दुवै विद्यार्थीसँग चाहिँ के छैन त? मोबाइल पनि छैन, कम्प्युटर पनि छैन। त्यसकारण नम्बर अफ यम युनियन सीको कम्प्लिमेन्ट भनेको के हो त? Equal to number of U minus number of M union C. अब हामी के गर्छौँ त? नम्बर अफ you भनेको त हामीलाई थाहा छ, number of M union C भनेको त थाहा छैन, number of M intersection C मात्रै थाहा छ। दुवै मन पराउने विद्यार्थी सङ्ख्या जम्मा विद्यार्थी दुवै मन पराउने विद्यार्थी सङ्ख्या कति छ त? 25 छ। अब number of M union C त थाहा छैन, त्यसकारण हामी यसलाई चाहिँ यसको फर्मुला पनि हामी डिराइभ गर्नेछौँ। नम्बर अफ you minus अब number of M union C भनेको कति हो त? Number of M plus number of C minus number of M intersection C. अब हामीसँग चाहिँ यहाँ भएको सबैको भ्यालु छ। अब हामी पुट गर्नेछौँ। नम्बर अफ you भनेको 125 minus number of यो ब्राकेट राख्नेछौँ, नम्बर अफ यम भनेको कति छ त? 65 plus number of C भनेको हाम्रो कति हो त? यो येलो पार्ट र सरी यो ब्लू पार्ट र रेड पार्ट हो, त्यसकारण 75 minus number of M intersection कि सी कति हो त? 25। अब equal to 125 minus 65 plus 75 minus 25 गर्दा कति आउँछ त? 115। अब कति हो त हाम्रो एन्सर? 125 minus 115, 10। अब हामी क्वेसन नम्बर सीमा तर्फ जान्छौँ। अब हामी क्वेसन नम्बर सीतर्फ जान्छौँ। सीमा चाहिँ हामीलाई के भनेको थियो त? कुनै एउटा इक्विपमेन्ट हुने विद्यार्थीको सङ्ख्या र दुवै नहुने विद्यार्थीको सङ्ख्याको चाहिँ डिफ्रेन्स अथवा अन्तरलाई के गर्नुपर्ने थियो त? हामीले तुलना गर्नुपर्ने थियो। अब हामी यसको सोलुसनतर्फ जानेछौँ। The difference between the number of students who have only one equipments and those who do not have any equal to, अब हाम्रो the number of students who have only one equipments भनेको के हो त? Only number of M plus only number of C. त्यो भनेको मोबाइल फोन मात्र हुने विद्यार्थीको सङ्ख्या र कम्प्युटर मात्र हुने विद्यार्थीको सङ्ख्याको योग भनेको हाम्रो के हो त? सम भनेको चाहिँ हो who have only one equipments. अब who do not have any भनेपछि कुनै पनि नहुने विद्यार्थीको सङ्ख्या भनेको के हो त? नम्बर अफ यम युनियन सीको कम्प्लिमेन्ट। अब हामी भ्यालु पुट गर्नेछौँ। इक्वल टु ओन्ली यम भनेको कति हो त हाम्रो? 65 माइनस 25, यतापट्टिको साइडको मात्र। त्यसकारण अघि हामीले भेन डायग्राममा पनि देखाएका थियौँ, जुन भनेको येलो पार्ट मात्रै हो एम भनेको चाहिँ, ओन्ली नम्बर अफ एम भनेको चाहिँ, र ओन्ली नम्बर अफ सी भनेको हाम्रो कति हो त? यतापट्टिको ब्लू पार्ट मात्र हो, त्यसकारण 75 माइनस 25। अब अर्को हाम्रो नम्बर अफ यम युनियन सीको कम्प्लिमेन्ट भनेको कति हो त? 10। अघि हामीले अगाडि नै निकालिसकेका छौँ। अब हामी के गर्छौँ त? यो तिनवटालाई चाहिँ एडलेस गर्छौँ। 65 minus 25 plus 75 minus 25 minus 10 गर्दा कति आउँछ त? 80।